भएको घटना यस्तै छ।
मेरो दिलबर लागि।
घाम भएर बिरुवालाई यस्तरी पानी छर्किरहेछ। यहाँको जे होस् बार पनि सही छ।
राख्नु त, राख्न त्यहाँ।
देख्यो भन्ने हो। ल्याउँदैछु दाइले। नमस्ते साथीहरू, आजको मेरो नयाँ भिडियोमा हजुरलाई स्वागत छ। आजको मेरो भिडियोको सुरुवात चाहिँ बिहानीबाट भएको छ। आज चाहिँ हाम्रो दाइ चाहिँ ड्युटी गइसक्यो। दाइले चाहिँ मलाई ब्याङ्क जानु पैसा डिपोजिट गरिदिनु भनेको छ। त्यहाँ चाहिँ म चाहिँ आज जयकुटीको सानो ब्याङ्कमा गएर पैसा डिपोजिट गर्नेवाला छु। अब चाहिँ म दाइको है म डिपोजिट गर्न चाहिँ ब्याङ्कमा जान्छु। दाइ चाहिँ अलरेडी जब हुनुहुन्छ साथीहरू, सिधा ब्याङ्कमा गएर हुन्छ। ल साथीहरू, म चाहिँ रुमबाट निस्केँ। म जान पर्ने चाहिँ यता तल हो। अलि हाम्रो चाहिँ जयगढी चोक है, ट्याक्क लाग्दै सक्नुहुन्छ। चाहिँ ब्याङ्क छ ऊ त्यहाँनिर जाने हो म चाहिँ। अनि यो चाहिँ तपाईँको चोक है, ट्याक्क लगाएर। फाइनल ब्याङ्कमा आइसकेँ। अब चाहिँ माथि जान्छु, डिपोजिट गर्छु है। फाइनल चाहिँ मैले ब्याङ्कमा जानु भइसकेँ। अब चाहिँ हात आइसक्यो, पैसा पनि पुगिसक्यो। अब चाहिँ सिधा 94 चिया पसलमा जान्छु। म चाहिँ फाइनल ब्याङ्कबाट निस्किसकेँ। अनि म चाहिँ अहिले चाहिँ 94 कलेजमा आएको छु। अनि यहाँ चाहिँ हाम्रो अङ्कल पनि हुनुहुन्छ, त्यो भित्र किचनमा काम गर्दै हुनुहुन्छ। त्यही नै हो। यहाँ चाहिँ अब यहाँ खाना खाएर बल्ल चिया पसल जानु होला भनेर बसेको छु। हाम्रो चाहिँ खाना जानु भइसक्यो। अनि यहाँ म चाहिँ 94 कटेजभित्र छु। अनि यहाँ देख्न सक्नुहुन्छ, अहिले धेरै घाम भएर बिरुवालाई यस्तरी पानी छर्किरहेछ। जे होस् बार पनि सही छ, चक्कको छ। म चाहिँ फाइनली कटेजबाट निस्किसकेँ। अनि अब चाहिँ माथि भएर जाँदै चाहिँ ट्याक्क लाएर अब चिया पसलमा म चाहिँ माथि जान लागेको थिएँ। यहाँ चाहिँ सातु खाने पानी खुवाउने कार्यक्रम चलिरहेको रहेछ हाम्रो सब्जी मन्डीमा। देख्न सक्नुहुन्छ, यो चाहिँ सब्जी मन्डी है पछाडिको। अनि यहाँ चाहिँ सातुको प्लस पानी खुवाउने कार्यक्रम छ। मस्त खाइराख्नुपर्छ, देख्न सक्नुहुन्छ। म चाहिँ भर्खरै खाएर आएको, त्यही भएर चाहिँ म नखाने भएर चाहिँ यहाँ बसेको छु है। सो यो राम्रो काम गर्नुभएको छ, उहाँलाई चाहिँ thank you छ यो गर्मीको बेलामा यो गर्नु पनि। म चाहिँ फाइनली चिया पसलमा आएँ। यहाँ कस्तो छ, तल पनि हालत त्यस्तै थियो, तर यहाँको हालत कस्तो रहेछ। यहाँ पनि आएर मखै मार्ने जस्तो रहेछ ट्याक्क लाएरै। अघि नै चिया गर्दै उता बारतिर थियो, अनि फेरि पोस्टमा आइसक्यो। त्यतिखेर तिमी यस्तो विरक्त परेको दाइ।
झला।
यस्तो विरक्त पऱ्यो। यहाँ चाहिँ हामीले लेख्नु लगाइदिएको, हेर्नुहोस्, यसरी लेखेको हो यो चाहिँ हाम्रो राहुल भाइले लेख्दैछ अझै लेख्ला।
2 घन्टा।
2 घन्टा त्यस्तै होइन, यस्तो भएपछि नि।
दुईटा लाइनको लागि 2 घन्टाले अब पुऱ्याउनु भनेको यो मान्छे नि कडै हो।
यस्तो छ है, तर राम्रो लेखेछ है, पढ्न सक्नुहुन्छ तपाईँले। फाइनली त्यहाँबाट लाग्यो। अब चाहिँ म बसमा जान लाग्यो, मेरो काम भयो, सिधै जान लाग्यो है। अरे यार, यहाँ देख्न सक्नुहुन्छ, यता चाहिँ लुम्बिनी हस्पिटल पुरा बन्द रहेछ यहाँनिर। अनि मेरो काम चाहिँ यता छ, त्यतातिर जाने हो म। काम भ्याउँछु र अनि त्यसपछि सिधा निस्किन्छु साथीहरू। म चाहिँ फाइनली यहाँको काम भ्याइसकेँ। अब चाहिँ म चाहिँ फर्किन लाग्छु है। साथीहरू, मैले चाहिँ काम भ्याएर फेरि चिया पसलमा आएको छु। क्या भयो भने गेटमा बस्ने हो। यहाँनिर चाहिँ अहिले चाहिँ भित्र अलिकति छ भनौँ न। म चाहिँ 1-1.5 घन्टा त्यहाँ बाहिर घुमेँ, मेरो काम चाहिँ उहाँ गएर भएन। फेरि चाहिँ अब फेरि आएर चाहिँ यहाँ चिया पसलमा आएर खाना खाएर अब फेरि रुममा गएको छु। यो चाहिँ क्लोजिङ भइसकेको छ साथीहरू। भित्र चाहिँ अब स्टाफहरूले खाना मात्रै खानु बाँकी हो। अनि यस्तो छ हालत। अब जाने हो रुमतिर है साथीहरू। फाइनली रुममा आइसक्यो। अनि हाम्रो दादालाई हेर्नुहोस् यहाँ है। के छ दादा, ठिक छ? भोलिबाट कहाँ जाने अरे?
भोलिबाट कहीँ जाने।
यसो जिम सिम भने जस्तो सुन्थेँ अघि नै।
जिम त घर रुममै गर्ने हो नि, किन जिम सिम जाने हौ? शरीरै छैन, जिम जाने।
यसो यसो सिधा फर्केर फक्लक्क गर्नु त, सिधा हात त पेट नकाटाइकन।
अब घटाएकै छैन, यत्रै हो त।
ल त्यस्तै एकैछिन 5 मिनट त्यस्तै बस्नुहोस् है। ल मस्तै भिडियो बनाइरहेको छु। साथीहरू, बुढी छँदैछ उसको।
The next day.
ल साथीहरू, हिजोको दिन चाहिँ त्यसो गरेको हो। अनि आज चाहिँ मर्निङ नउठिएको छ। अनि दाइ चाहिँ अझै स्टिल पल्टेकै छ र। दाइ 9:45मा उठ्ने हो कि नि? यस्तो छ दाइको हालत, के भन्ने। फाइनल चाहिँ हामी चाहिँ अब रेडी भएर चाहिँ निस्क्यौँ हाम्रो 9 पच्चियातिर। साथी त्यतैबाट लिएर जानुपर्छ गएर त यार, हामीले उतिबाट चढेर माथि जान माथि गाडी हो कि त एकदम बढिया। आज फ्रेस।
No fresh.
किन फ्रेस छैन?
निद्रा लागेछ क्या हजुर।
किन?
खै त अब।
यस्तो छ के भन्ने। हामी चाहिँ फाइनल 94 चिया पसलमा आइसक्यौँ। चाहिँ लास्ट डे नै हुन्छ जस्तो छ। यता भाइले चाहिँ बनाना लस्सी बनाउँदैछ यहाँ। स्टप गर्नलाई यति गरिदिने। फाइनल 94 चिया पसलबाट निस्केँ। अनि अहिले चाहिँ म 94 कटेजमा जानु लाग्यो, किनभने जाँदाखेरि हाम्रो दाइ आउन है, मसँग दाइ एकैछिन बस्यो अनि तल जाने भन्दै हुनुहुन्थ्यो। त्यहाँ चाहिँ हामी तल जानु लाग्यौँ साथीहरू। ल।
है चाहिँ सुखाने बाइक हान्न यस्तो उज्जवलको गर्मी होइन, हामी चाहिँ 94 चिया पसलबाट निक्ल्यौँ। दाइ कस्तो लागिरह?
बवाल हो, भाइले चाहिँ कडा दिइरहेको छु भन्ने
आज आएको गाउँबाट होइन, कस्तो गर्मी हो, त्यसलाई अर्को हातको आनन्द स्वर्ग हो कि स्वर्ग।
अनि भाइको अब हातबाट निक्लिनु आएको है, त्यहाँ त्यस्तो छ, ठिकै छ। बुढो हामीलाई चाहिँ दाउ पर्छ भन्ने लागेको छ। ठिकै छ। कटेज जाने भनेको यहाँ चाहिँ अङ्कलको बाइक हाल्नु थियो नि त अस्ति, यहाँ बनाउनु ठाउँ भएन ग्यारेजमा। अनि अङ्कलको बाइक चाहिँ यहाँनिर छ है, देख्न सक्नुहुन्छ। ठ्याक्क नयाँ बन्दैछ जस तरिकाले सबजना यहीँ हुन्छ, देख्न सक्नुहुन्छ। यो हाम्रो भाइ भयो, भाइहरू। बाइकको हालत चाहिँ अहिले ठिकठाक भएको, पहिला कस्तो थियो, अहिले त ठिकठाक भयो। ग्यारेजमा आएको लगभग 1-1.5 घन्टा भयो। अनि हाम्रो अङ्कलको चाहिँ बाइक पनि पस्छ यहाँ, देख्न सक्नुहुन्छ। अब चाहिँ यो लिएर जाने हो यहाँ, त्यही भएर कुर्या कुरै छौँ, कतिखेर पुग्ने हो भन्ने भइसक्यो नि दाइ।
हेलो।
सौरीसित हिँड्ने चाहिँ यही हो क्या समस्या नै।
गाह्रो छ।
के गर्ने, सौरीसित हिँड्ने समस्या हुन्छ।
सिधै यहीँ आउँदै हो।
यस्तै छ। हामी चाहिँ फाइनली ग्यारेजबाट निस्क्यौँ, ड्राइभर चाहिँ निस्किनु। अब म चाहिँ भाइलाई लिन फेरि अब हस्पिटल लाइन जानुपर्ने छ। ल साथीहरू, मैले चाहिँ फाइनली भाइलाई भेटाएँ अनि यहाँ बाइक चाहिँ लिएर आएँ। अनि भाइलाई चाहिँ स्कुटी चलाउन भनेको छु। अब चाहिँ हामी सिधा 94 कटेजमा गइन्छ है, सिधा गएर। चाहिँ फाइनली त्यो भाइलाई लिएर आएर अनि कटेजमा छोडेर म चाहिँ रुममा आएको छु। अनि हाम्रो दाइ पनि यहाँ आइसकेको छ, देख्न सक्नुहुन्छ। यी धुन दिएको कपडा चाहिँ उसले मिलाउँदैछ। अब ऊ त जहिले फोनमै बिजी हुन थाल्यो, अब के गर्ने ल, यस्तै छ मेरो, के गर्ने होइन दादा?
एकदम ब्रो, एकदम।
के ड्युटी लागेको बुझ्न गाह्रो छ दादालाई, त्यही छ ल साथीहरू। अब चाहिँ हामीले खाना खानुपर्छ। आज चाहिँ हामीले खाना खाइएको छैन, खाना खानुपर्छ है। आज चाहिँ हामीले मोमो हबबाट खाने भनेको छ, तर हेरौँ के गर्ने दाइ। हेरौँ है। त्यही नि, मैले भन्छु नि, बौला हो कि आज काम गर्दा चाहिँ भएको घटना यस्तै छ। गर्लफ्रेन्डलाई सुनाइरहेको छ क्या हो। अब चाहिँ फाइनली आयो, हामी चाहिँ फ्राइड राइस मगाएको थियौँ। अब चाहिँ यसमा चाहिँ हामीले अनबक्सिङ गर्छौँ। अनि आज डेडिज किचनको र हाम्रो मोमोको फ्राइड राइस चाहिँ अब के कस्तो छ भनेर अब दाइले भन्छ। डेडिज किचन खाएकै हो पहिले पनि। आज चाहिँ हामी मोमोको ट्राई गर्दैछौँ। अब यहाँ चाहिँ हामीमा चाहिँ के के आएको छ भने टिस्यु भर्खरै बनाएको रहेछ, तातो छ। Well wrap fried rice, well wrap छ हो कि डेडिज किचनभन्दा। अनि एउटा स्पुन, अनि के भएको छ यहाँनिर चटनी छ यहाँनिर, हट सस
प्लस चटनी।
प्लस चटनी है, देख्न सक्नुहुन्छ।
यो थोरै तेरो, यो बिहारी मेरो ल।
ल।
होइन, थोरै मखान गर्छस्।
ल ल, यो चाहिँ राखौँ एकछिन। चाहिँ अब यसलाई चाहिँ हेरौँ है साथीहरू। यो चाहिँ प्याकेजिङ चाहिँ उसले राम्रै दिन्छ है, किनभने यो अझै नै हट छ, तातै छ, भर्खरै भर्खर रिसेन्टली चाहिँ अर्डर हानेर पठाएको जस्तै छ कि। यो चाहिँ राम्रो हो। ठिक छ।
म खोलिसकेँ।
देखाइदिउँ न त हाम्रो अडियन्सलाई।
यसमा त अन्डा पनि छ।
ल साथीहरू, अब चाहिँ चिकन फ्राइड राइस चाहिँ लगभग एक कन्टेनरै छ भरिभरि।
तँलाई धेरै परेछ यार।
अनि यसमा चिकनको क्वान्टिटी भन्नुहुन्छ भन्दाखेरि चिकन फ्राइड राइस मगाएको एक पनि छ, मोमोसमा डेढ हुन्छ।
होइन होइन, त्यो राख्नु त, राख्न त्यहाँ। अब सिजर पेपर र खेलेर बल्ल फर्स्ट बाइट कसले हान्ने चेक गरेर बल्ल
ल साथीहरू, दाइले भनिदिइसकेको छ, अब त्यही भएर। अनि एकछिन पछि
ल।
ल,
ल।
तर यसमा चाहिँ चिकनको क्वान्टिटी पनि छ अनि अन्डा पनि छ। हामीले चाहिँ चिकन फ्राइड राइस मगाएको, यसमा चाहिँ अन्डा पनि देखियो, धेरै राम्रो।
तर यो त गलत हो नि।
किन?
अन्डा नखाने मान्छेले चिकन
चिकन नखाने मान्छेले अन्डा खाने खान्न, अन्डा खाने मान्छेले
यस्तो हुन्छ क्या, कतिलाई मनै नपर्ने पनि हुन्छ क्या।
त हामीलाई त मनपर्छ नि।
हामीलाई त मनपर्छ, हामीलाई चाहिँ ओके हो।
हाम्रो लागि ओके छ, अब नओके हुने मान्छे पनि हुनसक्छ, अब उनको लागि चाहिँ त्यही अनुसार कस्टमाइज गर्न भने चाहिँ गर्दैन नि त। बाइक लिँदा बढिया मन चाहिँ सिन्नी लाग्छ।
मन त देख्दा त लाग्यो त।
खाएर भयो नि त, देख्यो भन्ने हो। ल्याउँदैछु दाइले।
ठिक छ, त्यति नराम्रो नै होइन, ठिक छ, एकदम ठिक छ। ड्याडीको भन्दा चाहिँ ठिक छ है गाइस, टेस्ट नै दामी हो।
सुनिसक्नु भयो।
ड्याडीको।
अरूभन्दा चाहिँ यसमा चाहिँ चिकन खुस्ला पर्दैन है, चिकन चाहिँ मस्त छ है।
चिकन जहाँ पनि ल्याउँछ यार।
फाइनली खानासाना खाएर भइसक्यो। अनि आजको दिन पनि यस्तै हाँसखेल्दै गयो। आशा लाग्छ हजुर भिडियो मनपर्छ होला। मनपर्छ भने लाइक, सेयर अनि यो भिडियोमा केही कमी कमी छ भने कमेन्ट गर्छ। साथीहरू, बाई।